सक्छ त अब यहाँ कसैले सक्दैन नि फेरि। साला। गुड मर्निङ गाइज। अहिले चाहिँ होइन एकदमै तुवाल लागिरहेको अवस्था छ। अहिले बिहानको 11 बजिसक्दा पनि यस्तो अवस्था छ होइन। अनि मेरो हातमा चाहिँ के हो भने यसलाई भन्छ माइनोट होइन। अनि हामी चाहिँ कहाँ जान लागेको भनेपछि हामी चाहिँ अहिले नगरपालिका भ्रमणमा निस्किन लागेको। यस्तो तुवाल लागिरहेछ, रोडै देख्दैन। ह्यान्डसम ब्रदर यहाँ छ, दुईजना ब्रदर। अब हामी चाहिँ यहाँबाट पनि जानुपर्ने हुन्छ होइन। अनि के कस्तो हुन्छ अब हेर्दै गरौँ, भिडियो अब आउँछ नगर भ्रमणको पनि। अनि कुन नगर भनेपछि चाहिँ नुवाकोट जिल्ला बेलगढी नगरपालिका भ्रमण है त गाइज। अनि ल त्यस्तै हो, हल्का पानी पर्न लाग्छ, जानुपर्ने हुन्छ। के कस्तो हुन्छ हेर्दै गरौँ। हामी चाहिँ अहिले टक्क लाएर नगर भ्रमणको लागि निस्किसकेका थियौँ होइन। पानी पर्ला जस्तो चाहिँ भइरहेको थियो, अनि अहिले चाहिँ पानी परिरहेछ। अगाडि यस्तो छ, आहा। अनि बिच यस्तो छ, यहाँ हाल्यो भने फस्छ, यता हाल्यो भने खस्छ। ओइ ठोक्यो, यहाँ यसरी चिन्छ। त्यही भएर गाउँमा चाहिँ धेरै गाह्रो छ साथीभाइहरू बाइक चलाउनको लागि पनि। अनि हाम्रो प्रोग्राम चाहिँ क्यान्सल भइसकेको छ, त्यही भएर हामी चाहिँ बिच बाटोबाट फर्केको होइन। अब टक्क लगाएर अब पानी अलिअलि परिरहेको छ, अझै यस्तो यस्तो छ बाटो, इन्ची इन्ची नापेर हाल्नुपर्ने हुन्छ साथीभाइहरू। यथार्थ वास्तविकता के हो भन्दाखेरि काठमाडौँ सहरदेखि केही दूरीको यता जुन नगरपालिका नै पर्छ। नगर भनेपछि त अलिकति राम्रो हुनुपर्थ्यो होइन। मेन बाटोहरू चाहिँ सुविधायुक्त हुनुपर्थ्यो, तर त्यो भएन। किन भएन भन्ने कुरा तपाईँहरूलाई अवगत नै छ। ओइ अनि सक्छ त अब यहाँ कसैले सक्दैन नि फेरि। साला क्या हो रहा यार, यहाँ
क्या हुआ मुझे?
ए! झन्नै यार, यतिले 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 यार, झन्नै मरेन यार, हामी झन्नै मरेन फेरि पनि।
उचाल्न माछा।
यहाँ तल कहाँ भयो?
कस्तो मलाई मोबाइल सोबाइल फालिदिन्छु नि मैले।
यस्तो यार। कसरी उचाल्ने त यहाँ? अगाडिको टायर त यता छ। झन्नै मऱ्यो यार। थेट।
कहाँ तलतिर फाल्यो त?
उचालौँ त।
तान्नु त।
झन्नै गएको यार। थेट। आमा। थेट।
निस्किँदा हानेको थियो।
मोबाइल चाहिँ फुट्यो, फुट्यो कि फुटेन यार? बर्खा सुरु भयो। ओइ!
म त विवेकको बाइक ठेला दिएँ।
छैन।
बिरामी मान्छे गयो।
माइनोर त यस्तो भइसक्यो।
अब माइनर फालिदिने अब।
यहीँबाट फालिदिउँ क्या हो?
कहाँ फाल्छु? अलिकति सम्झिनु।
अब चाहिँ मलाई डर लाग्यो साथीभाइहरू, अनि त्यही भएर अब चाहिँ म भिडियो अफ गर्छु। पानी नि पऱ्यो ठुलो। 2 लाखको फोन झन्नै चिलिम भएको यार। विवेक सर यार, झन्नै यार तिमीले गर्दा यार। बिस्तारै बिस्तारै। थेत तेरिका यार। खासमा भएको चाहिँ के हो भने यो हामी लड्नुको कारण चाहिँ बाइक नराम्रोसँग नचलाएर होइन कि, हामी बाइक चलाएर हिँडेको 4-5 वर्ष भइसक्यो। गल्ती कसको हो भन्दाखेरि चाहिँ स्थानीय सरकारको हो कि। बाटो यस्तो मेन बाटो भनेर चाहिँ यस्तो बनाउने होइन नि त सरकार। के भने को हो यो? हँ? के त मजाक लाग्छ, मान्छेको ज्यान गइरहेछ, दुर्घटना भइरहेछ। के मेरो भ्लग हेरेर तपाईँहरूले मजाक लागिरहेछ? अलिकति सिरियस हुनु पर्दैन। लडे पनि मान्छेले केही भएन, बाइक तलतिर पुगेन, त्यही ठुलो कुरा हो। अब ठिकै छ। अब नि यस्तो हिलो हिलो लाग्यो, फोहोर भयो, त्यो भनेको धुन मिलिहाल्छ, ठिकै छ। अब पानी अलिक ठुलो पऱ्यो अहिले चाहिँ, त्यही भएर भिडियोलाई चाहिँ मैले यहाँ इन्ड गर्छु अनि उता गएर बनाउँछु है त। ल अब त त्यो ओह्रालो बाटो झन् जान सक्दैन होला। अहिले पछार्छ अनि जाम
हिँड्नु
थेत सक्दैन
सक्छ।
मुस्ता। यताबाट आउनु नहुने हो, विवेक सरले किन यताबाट ल्याउनु भयो?
बाटो त सजिलो हो क्या, वन्डरफुल।
अहिले चिप्लेर कहाँ तलतिर डाँडातिर पुग्छ। यो गाउँ त गाउँमा पनि त्यही नै, यो पहाड गाउँ चाहिँ पानी परेको बेला चाहिँ गाह्रो छ, किनभने तलतिर पुग्यो भने लगभग खोज्नै पर्छ के, हड्डीहरू बाँकी हुँदैन। तर म अहिले बाइकबाट लडेर मरे पनि मेरो यो फोन कसैले भेट्यो भने चाहिँ लक चाहिँ 004 वटा हान्ने बित्तिकै खोल्छ होइन। अनि मेरो युट्युब च्यानलहरू सबै त्यसमा चाहिँ एडिट गरेर हालिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। ओए कस्तो एडिट गरेको जस्तो आइरह। यो चाहिँ हाम्रो गाउँको बर्ड पिपल। ओए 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 कसम कस्तो चिप्लिरह यार, बिस्तारै बिस्तारै। ओए म त हिँडेर जान्छु पऱ्यो यार। ए भाइ ओए साँच्चीमा त्यो उसले झन् चिप्लिन्छ क्या। ओए ओए यस्तो डाँडो छ अनि यहाँबाट तल खस्यो भने मान्छे गएन यार,
क्यानडाटा यहीँ त हो नि,
जिन्दगी बर्बाद भएन मान्छेको।
क्यानडाटा यहीँ हो।
कसम यो पानी परेको बेला चाहिँ अब चाहिँ म बिस्तारै त बिस्तारै। तर प्रवीण दाइहरू एक न एक ठाउँ चाहिँ लड्छ जस्तो चाहिँ मलाई लागिरहेको कि, तर नलडोस्।
भित्र
हाम्रो गाउँ चाहिँ यहीँ। आहा ल जलजले गाउँ नि यताबाट खिच्न पायो भने त राम्रै आउँदो रहेछ त।
राम्रो आउने ठाउँ जताबाट खिच्यो नि राम्रो आउँछ नि भाइ।
ओइ बेग भाइ के हो पारा? यस्तै छ पारा। ल हाम्रो गाउँ हो यो चाहिँ। ए अनि बाटो यस्तो छ अनि ल हेर्नु, बाटो भनेको एउटा साइकलको लेन जत्रो छ। ए यस्तो छ बाटो। अनि कहिले उमो लाग्छ। सानो चुनौती दिएर आउनु पर्यो म सरकारमा, बालेन शाह जस्तै। फेरि सक्दैन नि आयो भने त। विवेक सरले पनि अझै एक ठाउँ चाहिँ पछार्छ जस्तो लागिरहेको छ मलाई। आएन दाइहरू आएन,
त्यहीँ निस्किसक्यो।
दाइहरू आउनु भएन।
खालडोडी आउने हामी च्याउनु
खाल्टोमा चाहिँ नजाओस् भन्ने चाहना हो। भन्नै फोन गएको यार कसम यार, फोनमा त पुरै हिलो टाँसिरहेको छ क्यामेराबाट, त्यही नै भिडियो गर्न नै छोडेको छैन।
त्यहाँ उसमा पानी आउँछ होइन,
आउँदैन।
पाइपमा पानी आउँछ त मम्मीको।
गुड मर्निङ गाइज, आज नेक्स्ट डे होइन। अनि आज चाहिँ मैले ब्लग अपलोड गर्नुपर्ने हुन्छ, हिजोको ब्लग आज अपलोड गर्नुपर्ने हुन्छ क्या होइन। अनि हिजो चाहिँ हामी लडेको थियो, अनि त्यो लडेको भिडियो बनाएँ। अनि त्यही हो, आज नेक्स्ट डे अर्को भिडियो बनाउन खोजिरहेको छु। आज बनाएको भिडियो चाहिँ अर्को नेक्स्ट डे आउने हो नि त, त्यही भएर हेर्दै गरौँ, बिस्तारै भिडियोहरू बनाउन कोसिस गर्दैछु। ल ठिकै छ, हजुरहरू एकदमै गुड एन्ड फाइन हुनुहुन्छ होला। म चाहिँ ब्लग खासमा ब्लग इन्ड गर्नको लागि आएको हो क्या, बुझ्नुभयो नि। त्यही भएर केही भन्ने कुराहरू छ अर्को ब्लगमा भनौँला होइन। सब्सक्राइब गरिराख्नु। अनि अहिलेलाई चाहिँ म ब्लग इन्ड गर्न चाहन्छु। लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much.